गाउँ आफै बनाऊ भनेर यसरी सबजना जुटिरहनु भएको छ। स्थानीयहरू, त्यसै गरी श्रमदाताज्यूहरू विभिन्न, र जेसिबी पनि दुइटै आएछ होइन,
दुईवटा जे सब आइसक्यो नि, यहाँ चाबी साबी कुरा नगरौँ होला, उहाँहरू त के हुन्छ, त्यो बल गर्छ, राम्रो कुरा हो।
र चाबी साबी सबै लिएर है। पक्कै पनि राम्रो कुरो हो होइन। ल र
एक आपसमा के आगो पनि के ठोक्नु नठोकी बल्दैन, त्यो ठोस ठास त बलेको हो हो हो।
ठोसठास नगरी बल्दैन नि त होइन, जति ठोसठास गर्यो त्यति झन् मजाले बल्छ क्या। त्यो भएर माथि हुनुहुन्छ। हेलो भाइ, गुड मर्निङ। सन्चै ड्युटी चलिरहेछ बिचरा। उहाँ हाम्रो भाइ हुनुहुन्छ र माटो लोड गर्ने काम भइरहेको छ धमाधमी है। ल ओके, ल ठिक। हाम्रो आजको श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ यसरी काम तीव्र गतिमा अगाडि बढिरहेको छ। र यहाँ चाहिँ यो टिन
हुन्छ तर हाम्रो भाषा बुझिहाल्नुहुन्छ। त्यसमध्येमा चाहिँ श्रमदाताहरूलाई खाजा खाना खुवाउने।
धेरै धेरै धन्यवाद। र यो बुद्धको मूर्ति हामी तीव्र गतिमा रोजन मूर्तिकारले बनाइरहेको।
नै अगाडि छ। त्यस कारणले गर्दाखेरि हामीले भनिरहनु भन्दा नि तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको व्यापारिक कार्यमा मेरो बाउले धेरै राम्रो योगदान गर्नुभएको हो त्यतिखेर। मेरो बाउले वास्तवमा 2008 सालमा वास्तवमा
दर्शकबिन, आज मिति 2082 साल 3 महिना आज 4 गतेको दिन चाहिँ हामी फेरि श्रम स्थलमा आइसकेका छौँ र धरान 10 यो नारायण पथको ड्रेन निर्माणको काम धमाधमी तीव्र गतिमा भइरहेको छ दर्शकबिन। र आजको दिनमा अघि बिहानैबाट अघि 7 बजीबाट सुरु भइसकेको छ। आजको चाहिँ पिसिसी ढलाई हुँदैछ। सो आउनुहोस्, हामी अगाडि बढौँ, तपाईँहरूलाई सकेसम्म हामी जानकारी दिनेछौँ। र हाम्रो श्रमदाताज्यूहरू आउने क्रम जारी नै छ र दुईटा डोजर पनि आइसकेको छ। र यहाँ एउटाले काम गर्दैछ नै, माथि चाहिँ एउटा चाहिँ छन् है। र हामी लागौँ उँधो। र यता चाहिँ म उमा चामलिङ राई आइसकेको छु आजको जानकारी दिनको लागि तपाईँलाई। नमस्कार मेरो दाई, सन्चै हुनुहुन्छ?
एकदम ठाउँमा
धमाधमी काम हुँदैछ। आजको दिनमा कहाँदेखिको कहाँसम्म के के काम हुनेछ थोरै जानकारी पाउँ त दाई।
हाम्रो यो नारायण पथको 250 मिटरभन्दा लामो।
हजुर।
आज चाहिँ आधा हुनु लाग्यो, आज चाहिँ आधी हुन्छ भनौँ न, आधा हुन्छ
ए आज आधा हुन्छ। आज बेलुकासम्म नै हो?
बेलुकासम्म हो। हामी भोलि चाहिँ अलिक बृहत हुन्छ, आजको चाहिँ भ्याउने होइन, आउनु भएको छ।
ए अह हजुर, भ्याउने जति आज आउनुहुन्छ होइन, नभ्याउने जति चाहिँ अब भोलि चाहिँ बृहत हुन्छ होइन।
हजुर, भोलि चाहिँ बृहत आह्वान भएको छ हाम्रो होइन।
अह र जेसिबी पनि दुइटै आएछ होइन,
दुईवटा जे सब आइसक्यो नि, यहाँ चाबी साबी कुरा नगरौँ होला, उहाँहरू त के हुन्छ, त्यो बल गर्छ, राम्रो कुरा हो।
र चाबी साबी सबै लिएर है। पक्कै पनि राम्रो कुरो हो होइन।
एक आपसमा के आगो पनि के ठोक्नु नठोकी बल्दैन, त्यो ठोस ठास त बलेको हो हो हो।
ल र ठोसठास नगरी बल्दैन नि त होइन, जति ठोसठास गर्यो त्यति झन् मजाले बल्छ क्या। त्यो भएर त्यो हुनुपर्छ बेला बेलामा।
एउटा मेयर उपमेयर भनेको चाहिँ एउटा ब्रेन हो धरानको होइन।
हो हो
ब्रेनले कस्तो चल्छ भन्ने कुरा त्यही ब्रेन अनुसार अङ्गहरू चल्ने हो नि त।
हो हो, पक्कै पक्कै, अह पक्कै, अह
ब्रेन चाहिँ ठिक चल्नु पऱ्यो। मेयर उपमेयरलाई दुइटैलाई भन्छु, एउटा ब्रेन हो, ब्रेनले जस्तो जस्तो अराउँछ काम त्यस्तै हात खुट्टा चल्ने होइन, त्यो भन्न चाहन्छु म।
हो हो,
ब्रेन जस्तो काम गर्नु पऱ्यो, राम्रै भएको छ अब सबै कामहरू।
अह राम्रै भइरहेछ।
हजुर एकदमै
जे होस्, अब जसरी पनि अब दुईतर्फीले नि होइन, अब धरानको विकास चाहनुभएको छ होइन, जनताको विकास चाहनुभएको छ।
हो।
कहिलेकाहीँ अब होइन त्यो कुरा नमिल्नु सक्छ, त्यो स्वाभाविक कुरा
त्यो त स्वाभाविक, त प्राकृतिक रूपमा त्यसलाई त स्वाभाविक मान्नुपर्छ।
हो। पक्कै पक्कै,
त्यसलाई इस्यु लिएर ठुलो इस्यु बनाएर अझै व्यवस्था पैदा हुँदैन, मान्छे मरेर जाने हो होइन। सबैले विकास चाहन्छ, पब्लिक ठुलो हुन्छ, पब्लिकको चाहनालाई टेकेर काम गर्ने हो होइन।
हो
उहाँहरू बिचमा एक आपसमा मनमुटाव भन्ने कुरा त्यो एउटा संस्थामा होइन, एउटा अर्गनाइजेसनमा त्यो डेफिनेटली हुन्छ नै, त्यसलाई नराम्रो लिनु हुँदैन, त्यो भन्न चाहन्छु म चाहिँ।
हो हो, पक्कै पक्कै।
हजुर, thank you.
सो धन्यवाद मेरो दाइ एकदम। र दर्शक यसरी काम भइरहेछ, यता जेसिबीले काम गरिरहेको छ, माटोहरू यहाँ लोड गर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। र हाम्रो प्रसाद दाइले जानकारी दिइहाल्नु भयो होइन, अलिअलि आगो ठास ठास ठुस नगरी नठोकी त अब बल्दैन नि, त्यो अलिअलि बल्नु ठास ठास गर्नु स्वाभाविक कुरा हो भन्नुभयो। साँच्चै नै हो, त्यो हुनुपर्छ अलिअलि होइन। र चाहेको सबैले धरानको विकास, देशको विकास, जनताको विकासै चाहेको हो होइन। त्यो भएर सबैले सबैलाई सम्मान गरौँ होइन, कसैले कसैलाई नराम्रो नभनौँ भन्दै आउनुहोस्, हामी तल्लो साइडमा लागौँ। अब यहाँ चाहिँ माटो भर्ने काम भइरहेको छ। हाम्रो भाइ उहाँ माथि हुनुहुन्छ। हेलो भाइ, गुड मर्निङ। सन्चै ड्युटी चलिरहेछ बिचरा। उहाँ हाम्रो भाइ हुनुहुन्छ र माटो लोड गर्ने काम भइरहेको छ धमाधमी है। ल ओके, ल ठिक छ, हिउँदो लागौँ। अनि धमाधमी यसरी चाहिँ काम भइरहेको छ। यहाँ चाहिँ माटो भर्ने काम भइरहेको छ भनेदेखि यहाँ खन्ने काम ड्रेनको भाग र यसरी चाहिँ धमाधमी भइरहेको छ। Hello, hi, good morning. हाम्रो दाइ अघि आइसक्नु भएको छ। हजुर दाइ, जस सबजना यसरी खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। यसरी काम भइरहेको छ र आजको चाहिँ अब ढलाई भइरहेको छ, पिसिसी ढलाई। सबजना यसरी खटिरहनु भएको छ। आहो, उहाँ हाम्रो आमा पनि उहाँ चाहिँ स्थानीय हुनुहुन्छ। यता हाम्रो दाई, यता सबैजना यसरी खटिरहनु भएको छ। सबैजना। ल यहाँ माथिबाट हाम्रो आजको श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। यसरी काम तीव्र गतिमा अगाडि बढिरहेको छ र यहाँ चाहिँ यो टिन कम भएको हुनाले बोरामा यसरी लोड गरिरहनु भएको छ। बोरामा लोड गर्दै गर्दै ल सबजना यसरी खटिरहनु भएको छ। ल आज चाहिँ आधा हुनेछ भनेर जानकारी दिइसक्नु भएको छ अघि हाम्रो प्रसाद दाइले। ल यसरी सबजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। यसरी सबैजना चाहिँ यसरी खटिरहनु भएको छ है। ल अब हेर्दा हेर्दै हेर्दा हेर्दै अब यो ड्रेनको निर्माण काम पनि सम्पूर्ण हुनेछ। अब खासै धेरै दिन लाग्दैन, आज आधा हुन्छ भनेर जानकारी दिइसक्नु भएको छ दाइले। माथि चाहिँ पुग्छ आज भनेदेखि भोलि चाहिँ बृहत रूपमा काम हुनेछ र आज चाहिँ हल्का थोरै थोरै हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू। यसरी सबजना खटिरहनु भएको छ र यता चाहिँ तल चाहिँ सेटिङ गर्ने कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। र तल अब भुइँ ढलाइ हुनेछ, पिसिसी ढलाइ र बालुवा यसरी बोरामा सजिलो, यो के भन्छ तगरी नभएर होला सायद, के भन्छ त्यो तगरी के अरे त्यो यस्तो बोक्ने, ए तगरी त छ धेरै छ उता, अब त्यो सिमेन्टहरू बोक्नुपर्ने हुन्छ नि त, त्यो भएर पनि यसरी चाहिँ सिमेन्टकै बोरालाई चाहिँ काटेर यसरी गर्नुभएको छ सजिलोको लागि। सबजना यसरी खटिरहनु भएको छ। बिहान बिहान आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भनेर यसरी सबजना जुटिरहनु भएको छ। स्थानीयहरू, त्यसै गरी श्रमदाताज्यूहरू विभिन्न वडाबाट आउनुभएको छ। र यो चाहिँ धरान 10 नारायण पथमा सबजना खटिरहनु भएको छ। हामी चाहिँ यहाँबाट झऱ्यौँ। ल ल ल बिहानै ल अब सुरु भयो हाम्रो ज्ञानु चामलिङ राई हुनुहुन्छ। ल गीत पनि बजाऊ।
ल नमस्कार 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 सबैजनालाई नमस्कार। ल यहाँ चाहिँ पानीको व्यवस्था छ अनि यता चाहिँ हामी थोरै यता जोड्यौँ सुरु।
स्वागत गर्न चाहन्छौँ। उहाँहरू चाहिँ विशेष गरी 13 हुँदो रहेछ। म आफै पनि तेह्रथुम जलजले निवासी, हामी चाहिँ छर छिमेक पऱ्यौँ होइन। भएकोले गर्दाखेरि अलिकति आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने हिसाबले पनि अघि उहाँहरूसँग कुरा भइसकेको छ। उहाँहरूलाई पनि मनमा स्वागत गर्दछौँ र उहाँहरूले पनि उहाँहरूकै अगाडि आँगन अगाडि यत्रो विकासको काम भइराख्दाखेरि हामी चाहिँ किन चुप लाग्ने भन्ने भएर चाहिँ हिम्मत कसेर आउनु भएको छ। एकछिन पछाडि बोल्नुहुन्छ र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ मेयर हर्क साम्पाङको विभिन्न प्रकारको के अरे अभियानहरू चलिरहेको छ होइन। सबै कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ भाइ आउनुहोस्। अनि विभिन्न प्रकारका अभियानहरू चलिरहेका छन्। अब कति सम्पन्न पनि भइसकेको छ, निर्माण सम्पन्न पनि भइसकेको छ, कति सुरुवात पनि भइसकेको छ होइन। त्यसमध्येमा चाहिँ श्रमदानका लागि हामी यसरी नै कार्यक्रम गर्छौँ। यस्तै हुन्छ हाम्रो, ट्याक्क टुक्क सेट हुँदैन होइन, सेटअप हुँदैन, ठुल्ठुला कुहरू हुँदैनन्, हामी ठक्क टुक्क हल्ला नै हुन्छ, तर हाम्रो भाषा बुझिहाल्नुहुन्छ। त्यसमध्येमा चाहिँ श्रमदाताहरूलाई खाजा खाना खुवाउने अभियान पनि छ। अब यत्रो धेरै काम गर्नुहुन्छ, उहाँहरूलाई खाना खाजा नखुवाउने त कुरै भएन। यति चाहिँ कमसेकम होस् भन्ने भएर चाहिँ जो प्रत्यक्ष रूपमा यो अभियानमा यहाँ उपस्थित हुन सक्नुहुन्न, उहाँहरूको चाहिँ भौतिक शरीर यहाँ हुँदैन तर मन हुन्छ, टाढा हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँहरू जस्तै यहाँ नभए पनि हाम्रो तर्फबाट हाम्रो अनुपस्थित रहे पनि हामी चाहिँ आर्थिक सपोर्ट गर्छौँ भनेर चाहिँ देश विदेशबाट अथवा धरानभन्दा बाहिरका जिल्लाहरूबाट सहयोग गर्नुहुन्छ। त्यसमध्येमा चाहिँ मेयर हर्क साम्पाङको एकदमै बिग सपोर्टर हुनुहुन्छ भीम बुढा मगर हुनुहुन्छ। उहाँ म्याग्दी जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि धराने जनताहरूले सोच्नुपर्ने हुन्छ होइन। उहाँहरू त्यति टाढाबाट चाहिँ सुदूरपश्चिम अथवा मध्यपश्चिमबाट चाहिँ धरानको विकासको लागि चिन्ता भइरहेको छ भने यति बेला धराने संसार जनतालाई चाहिँ जो यो अभियानमा उपस्थित हुनुहुन्न उहाँहरूलाई पक्का पनि रिग्रेट फिल हुनुपर्छ होइन। रिग्रेट फिल भएन भने हामी काम गर्न सक्दैनौँ। आज जेसुकै होस् भन्यौँ भने चाहिँ विकास हुँदैन। मलाई ग्लानी फिल हुनुपर्यो। धरानमा आफ्नो आँगन अगाडि चाहिँ यत्रो विकासको काम भइराख्दाखेरि मैले उपस्थित हुन सकिनँ भने अवश्य मलाई ग्लानी फिल हुनुपर्छ, अनि मात्रै काम हुन्छ। म्याग्दीको के अरे दाताले चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ पहिला पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि आयोजना हुने ती साङ्गीतिक कन्सर्टहरूमा धेरै धेरै ठुलो ठुलो अमाउन्टहरू सहयोग गरिसक्नु भएको छ। त्यो कुनै पनि हिसाबहरू तलमाथि नभइकन भोलिपर्सि तपाईँको नाम हामी शिलालेखमा लेखिदिन्छौँ र विभिन्न सिलसिलामा हरेक अभियानमा उहाँले सहयोग पठाउनुहुन्छ। र अहिले पनि यहाँ खाजा खाना केमा आवश्यकता पर्छ त्यसको लागि चाहिँ मेरो तर्फबाट 10,000 है मिना बहिनी भन्नुभएको छ। यो 10,000 चाहिँ अहिले खानाको टिममा काम गर्दै हुनुहुने आदरणीय दिदी कमला लिम्बूलाई यो 10,000 चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। अनि कार्यक्रम लामो हुन्छ, यसै एकैछिन है यो सकेर ल, अनि तपाईँको पालो आउँछ धन्यवाद दिने। अनि यसै गरी उहाँले नै उहाँको चाहिँ म्याग्दीको हुनुहुन्छ, अघि पनि भनिहालेँ मैले, मगरदाङ गाउँपालिका मालिका गाउँपालिका 5 मगरदाङ भन्ने चाहिँ उहाँको गाउँ छ। उहाँ चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, भूतपूर्व आर्मी, र अहिले चाहिँ फेरि अस्ट्रेलियामा हुनुहुन्छ। र यसै गरी मेयर हर्क साम्पाङको अर्को महान अभियान पनि भइरहेको छ। त्यो अभियानको संयोजकको रूपमा चाहिँ भाइ सत्य घले हुनुहुन्छ। धरान 18मा चाहिँ भगवान् बुद्धको प्रतिमा निर्माण हुँदैछ। त्यसको लागि पनि मेरो तर्फबाट मलाई माध्यम बनाएर पनि धेरैजनाले सहयोग पठाइराख्नु भएको छ। र उहाँ आफै भीम बुढाले पनि यो 10,000 पनि सत्य घले गुरुङलाई दिनुहोस् है, भगवान् प्रतिमा, भगवान् बुद्धको प्रतिमा निर्माणको लागि भनेर। ल यो 10,000 पनि मैले सत्य घले भाइलाई हस्तान्तरण गरेँ। अनि यो हामी चाहिँ तपाईँहरूले चिन्ता नगर्नुहोस् है, उहाँले भीम बुढाहरू दाताहरूले होइन, अरूले धेरै कुराहरू अहिले भनिराख्नु भएको छ। हामी आफै काम गर्नेहरूलाई दाताहरूको के अरे मन पिरोलिन्छ। तपाईँहरूले चाहिँ नगरपालिकाबाट खाना ल्याए खायो, नगरको पैसाले खाना मासु भात खुवायो, श्रमदातालाई खुवायो भन्नेहरूको लागि चाहिँ उहाँहरू जस्तो महान दाताहरूको के अरे आत्माले पिरोल्छ तपाईँहरूलाई, त्यस्तो चाहिँ नगर्नु होला। हामीले चाहिँ सही सत्य र बोल्ने चाहिँ संस्कारको पनि विकास गर्नुपर्छ भन्छौँ। हामीलाई पनि कतिपय कुराहरूमा ब्लेम लगाइराख्नु भएको छ, यो एकदम ठुलो प्रमाण हो होइन। त्यसैले सोचेर बोल्नु, रिस उठ्छ भन्दैमा जे पाए त्यही नबोल्नु, त्यसले भोलि तपाईँ आफैलाई खाल्डोमा हाल्छ।
होइन भन्दै सम्पूर्ण दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र अहिले नारायण चोकमा चाहिँ यो ड्रेन निर्माणको काम भइरहेको छ होइन। यति बेला चाहिँ स्थानीयहरू एकदमै जुट्नुपर्ने जरुरी देख्छौँ। यो लाइनमा त मेरो आफन्तहरू पनि धेरै हुनुहुन्छ, यहीँ पारिपट्टि सिङ्गरको घर छ होइन, यो चाहिँ मेरो दाजुको घर हो। उहाँहरू चाहिँ बेला बेला चाहिँ उपस्थित भएको देखेँ र फेरि पनि आज पनि हुनुहुन्न र यो सकुन्जेल तपाईँहरूले उपस्थिति जनाइदिनु होला भनेर चाहिँ मिडियाको माध्यमबाट पनि भन्न चाहन्छौँ। र सम्पूर्ण दाताप्रति चाहिँ तपाईँले सक्ने खालको सहयोग खानामा हुन्छ अथवा विभिन्न सिलसिला छ अभियानको, त्यसमा सहयोग गर्नुहोला। धन्यवाद। सेवा। अब
एकछिन हामी सामान निकाल्छौँ नि त।
ए अर्को
निकाल्दै गर्नुहोस्, वाचन हुँदै गर्नुहोस्।
टोली आउन्जेलमा भन्दै गर्नु नि, कति चाहियो के चाहियो।
सम्पूर्ण नमस्कार। र विशेष गरी अब यो नारायण पत्रमा जुन अहिले तीव्र गतिमा काम भइरहेछ, सम्पूर्णलाई धन्यवाद यसमा जुडिराख्ने सम्पूर्ण श्रमदाताज्यूहरूलाई। र विशेष गरी यो जुन आज म्याग्दी जिल्ला र म्याग्दी जिल्लाबाट सम्झेर भीम बुद्धज्यूले जुन हामीलाई सहयोग गर्नुभएको छ, यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यो बुद्धको मूर्ति हामी तीव्र गतिमा रोजन मूर्तिकारले बनाइरहेछ र चाँडैभन्दा चाँडै तपाईँ जस्तै दाताहरूले सहयोग गर्यो भने हामी चाँडैभन्दा चाँडै यो सम्पन्न गर्नेछौँ। र फेरि पनि म धन्यवाद दिन चाहन्छु र फेरि सम्पूर्णलाई यो बुद्ध भगवानको मूर्तिको लागि सहयोग गर्नको लागि म पनि आह्वान गर्दछु।
यो म यसरी बोकिदिइहाल्यो। अब कमला दिदीले भीम बुढा बाबा हुनुहुन्छ उहाँ,
हाम्रो दादाको नाम के हो? अब म चाहिँ भीम भाइ भन्छु है, भीम भाइ हजुर धेरै धेरै धन्यवाद।
होइन म बोकिदिन्छु।
हामीहरू चाहिँ अहिले कसरी भने खानाको लागि चाहिँ अहिले होइन पालो पालो गरिरहेछौँ, समला बहिनीले गरिराख्नु भएको छ। अब अलिकति एकजनाले गर्दा धेरै धेरै नै अब भ्याइँदैन, त्यसकारण पालो पालो गर्दा अलिकति पालो पालोमा अलिकति होइन आफूलाई पनि यसो रेस्ट गर्ने मौका पाइन्छ। र आज चाहिँ मलाई मिना बहिनीले हाम्रो भीम भाइले चाहिँ खानाको पैसा लिन आउनुहोस् दिदी भनेर आएको र हाम्रो वार्ड नम्बर 10 पर्दो रहेछ है यहाँको, यहाँ पनि र उहाँ हुनुहुन्छ उहाँ भाइहरूले चाहिँ के भन्नुभयो?
हजुरहरू यता आइदिनु अलि अगाडि।
उहाँ हाम्रो चाहिँ पहाड बेग्लै भए पनि धरान 10 चाहिँ फेरि हामी एउटै छिमेकी भएछौँ है। धरान 10 चाहिँ एउटै भएछौँ, तर उहाँहरूले चाहिँ एकदमै खुसी होइन हाम्रो मेयर साहबको चाहिँ काम धरान 10 ए सरी धरानको मेयर सरको चाहिँ काम एकदमै मन पराउनु भएर उहाँहरू खुसी साथ एकदम खुसीले अब यस्तो बाटो रहेछ यहाँ त भोलि पर्सि बाढी पहिरो आयो भने त यो त घरभित्र पानी पस्ने अवस्था छ होइन, यसलाई चाहिँ एकदमै संरक्षण गरेर उहाँहरू धेरै खुसी हुनुभएको रहेछ। उहाँहरूले खाजा पानीमा अब उहाँहरूको म यो के के दिनुभएको छ आज मैले हतारमा बिल ल्याइनँ, म बिल फेरि पनि मिना बहिनीलाई दिने गर्छु र यो बिल चाहिँ हामी फेरि प्रत्यक्ष तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र आज उहाँहरूले चाहिँ होइन प्रधान परिवार धरान 10 सम्पूर्णले चाहिँ स्वर्गीय बाबा मोहन विक्रम प्रधानज्यू होइन आमा धनमाया प्रधानज्यू परिवारबाट चाहिँ चामल 3 बोरा, तेल 1 कार्टन, न्युट्रला 10 केजी, दाल 5 केजी, पानी 10 कार्टन र आज चाहिँ उहाँको मामा होइन तपाईँहरूको मामाहरू उहाँ विराटनगरबाट चाहिँ स्वर्गीय मामाको नाममा चाहिँ कमल मास्के श्रेष्ठज्यू विराटनगरबाट आज दही 20 लिटर चाहिँ यहाँ आज हाम्रो श्रमदाताहरू गर्मीको अवस्थामा उहाँहरूले दिउँसो दिनुहुन्छ है।
मोहन विक्रम प्रधान।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सम्पूर्णलाई धन्यवाद भन्नु।
अब समीरले केही भन्नुहुन्छ आफै, अनि चाहिँ उहाँहरूले पनि केही भन्नुहुन्छ। यो चाहिँ बोक्नु नि, लाठेले त आफै।
ल धन्यवाद छ होइन हाम्रो दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
हजुर त उभिनु न, त्यहाँ
अब खुसी लाग्छ यो चेतनाको एउटा
विकास भइरहेको छ।
विकास हुँदै हो यो, किनभने यसरी एउटा कुरो रगत र पसिनाले आर्जेको सम्पत्ति मान्छेले त्यतिकै दिँदैन क्या, जहाँ कहीँ दिँदैन। हेर्नुहोस् मान्छेले बरु अरू अरू कुरा के के गर्ला कि, तर यो त्यतिकै दिँदैन। हजुरहरूले बुझेर यति राम्रो सहयोग गर्नुभएको छ। यो सहयोगको लागि अब हाम्रो सम्पूर्ण श्रमदाताहरूको तर्फबाट होइन र हाम्रो म एउटा चाहिँ नेतृत्व भूमिका निर्वाह गरिरहेको हैसियतले हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सहयोग पक्कै पनि सही ठाउँमा लागिरहेको छ, हजुरका आँखै अगाडि छ। त्यस कारणले गर्दाखेरि हामीले भनिरहनु भन्दा नि तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म यति भन्न चाहन्छु, तपाईँहरू के भन्न चाहनुहुन्छ?
उहाँहरू मध्येमा एकजना कसले भन्नुहुन्छ, भन्नु न हजुरहरू।
हामी चाहिँ हाम्रो आमा बुवाको नाममा चाहिँ यो भाइ र बहिनी बुहारीहरूले चाहिँ सेवा गरेको सबै श्रमदातालाई धेरै धन्यवाद। भरे मोही खानु होला।
अब यता बुढा
स्वर्गीय
मोहन विक्रम प्रधान र धनमाया प्रधानको नाममा हामी छोराछोरीहरूको तर्फबाट, बुवा आमाको तर्फबाट हामीले चाहिँ यसरी श्रमदाताहरूलाई यसरी खानाको लागि र हल्का मोही यसो चिसो पानीको व्यवस्था हामीले गरेका छौँ।
बुवा आमा।
हाम्रो पितृहरूले चाहिँ उहाँहरूको आत्मालाई शान्ति होस्, कति होइन माथिबाट हेरिरहनु भएको होला उहाँहरूले होइन, हामीले आशीर्वाद दियौँ।
हाम्रो बुवाले फेरि यो बाटोको लागि धेरै कष्ट गर्नुभएको छ, त्यसले गर्दा हाम्रो बुवाहरूले चाहिँ हेरिरहनु भएको होला, धेरै धेरै उहाँलाई चाहिँ अब मनमा एकदम शान्ति भयो होला होइन, धेरै खुसी लागेको छ।
धेरै कष्ट गर्नुभएको छ। यदि खटपटी भइरहेको छ भने पनि उहाँहरूको आत्माले शान्ति पाओस्।
पक्कै पनि एकदमै।
श्रमदाताहरूलाई पनि हामीले अरू केही नगरे पनि चिसो मन चिसो बनाइदिउँ, शीतल बनाइदिउँ भन्ने एउटा आश राखेको छौँ है। ल भाइहरूलाई धेरै धेरै धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद। ल माल दाइ केही भन्नुहुन्छ?
ठिक छ भाइ, यही हो भाइ, है पारिवारिक कुरो यही हो होइन।
पाइला दाइको एउटा मलाई के पनि भन्न मन लाग्यो भने बुवाले होइन धेरै सङ्घर्ष गर्नु बाटो बनाउँदा अहिले भन्नुभयो, एक एक कुरा उहाँले याद गर्नु भएको छ क्या, त्यो कुरा सुन्दाखेरि।
ल मिलेला गर्नुभएको छ। किन मेरो बुवाहरूले 45-46 सालको कुराहरू अलिअलि मलाई पनि थाहा छ है। बुवाहरूले वास्तवमा त्यतिखेर भर्खर तिम्रो प्रजातन्त्र आएर चाहिँ एउटा माहौल थियो नि त, त्यो माहौलमा बाउले वास्तवमा यो बाटोको चाहिँ 72 फुटे बाटोको पनि बाटोको मापदण्ड रहेछ होइन। हरियालीबाट अर्जुन सडकको लागि बाटो यो सर्वे गरेको रहेछ। त्यसले गर्दा पनि साह्रै वर्षा पनि नोक्सान हुने भयो होइन त। त्यो नोक्सानले चाहिँ वास्तवमा कतिपय वास्तवमा घरबारी पनि हुने भयो क्या। त्यो मापदण्ड घटाउनु लागि मेरो बुवाहरूले वास्तवमा धेरै राम्रो पहल गरेर काठमाडौँ गएर मापदण्ड घटाउनु भयो। मापदण्ड 72बाट 50 जानुभयो। 50को माटोमा यहाँ तपाईँ रहिरहेर चाहिँ धेरै वर्ष वास्तवमा यसलाई चाहिँ हामीले चाहिँ यो बाटोलाई धेरै सङ्घर्ष गऱ्यौँ क्या हामीले। घर अब 50को माटो जाँदा पनि अहिले पनि 50-60 घर क्षति हुने भयो। त्यो मापदण्ड हिसाब जाने भने त धेरै पशु सुनबसी हुने भयो होइन। यसलाई घटाउने हिसाबमा सहमति जान्छ भने बाटो बनाउनु, नभए चुप लाएर बसौँ भनेर बसिरहेको थियौँ। केही ढङ्गमा समय अनुसारमा जाँदाखेरि यसपालि चाहिँ 50बाट 36 गर्ने जुन कुराहरू आयो त्यो हिसाबले वास्तवमा सबै आम पब्लिकहरू सहमति भए। सहमतिको हिसाबमा चाहिँ हामी अगाडि बढेर गयौँ। अब सहमति हिसाब गयो, यहाँसम्म अहिले कार्यक्रम पुगेको छ। र बाँकी रहेको मेरो बुवाहरूले चाहिँ वास्तवमा कार्यकालमा तपाईँको 46 सालमा त्यतिखेर ध्यानबहादुर राई मनोज म्याम्बो हुनुहुन्थ्यो है। त्यति कारण 40-60को जुन अवधारणा थियो नि बाटोको, त्यो 40-60को अवधारणा मेरो बुवाहरूले नै फर्स्ट गरे हो जस्तो लाग्छ मलाई। त्यो बाटोको ठाड भित्री सडक कुरा है, बाहिर त मेन रोडको कुरा त मेन पिक्चर भइहाल्यो। त्यतिखेरको वास्तवमा यो तपाईँको ढुङ्गेवाला बाटो थियो यहाँ त, ढुङ्गे बाटोबाट त पिच रोडको वास्तवमा 40-60को बाटोको अवधारणा। अनि मनोजजीसँग कुरा राख्दाखेरि मेरो बुवाहरूले धेरै पहल गर्नुभयो। पहल गर्दा ढुङ्गे बाटो थियो यहाँ पहिला, के अरे खोलाको थियो है, खोलै कुद्छ।
खोला अहिले पनि खोलै कुद्दो छ त यो त, अनि मान्छे नै बोकायो यहाँ।
अनि यो अनि ड्रेन सम्बन्धी जुन अब तपाईँको फेरि समस्या आयो हेर्नुहोस् है, तपाईँको बाटो त समस्या समाधान भयो, राज्यले भोलि गएर 40 बाटो बनाइदिनु भयो, ड्रेन बनाऊ भनेको पुगेको छैन भन्छ।
हो
अब ड्रेन बेगेर बाटो त हुँदैन होइन।
हुँदैन।
हे गर्ने बडो समस्या हो। बाउले वास्तवमा काठमाडौँमा तपाईँको नेपाली काङ्ग्रेसमा मेरो बाउले धेरै राम्रो योगदान गर्नुभएको हो त्यतिखेर। मेरो बाउले वास्तवमा 2008 सालमा वास्तवमा तेह्रथुममा आएर हेडमास्टर काम गर्नुभएको है। त्यतिखेरको अवस्था मेरो बाउले वास्तवमा पार्टीमा क ख ग घ माटोमा सिकाउनु भयो क्या होइन।
हो
त्यो समय अवधिभित्र मेरो बाउले जुन सङ्घर्ष गर्यो राज्य र देशको लागि भनेर होइन, यो बाटोको लागि पनि मेरो बुवाले धेरै कुरो योगदान दिनुभयो जस्तो लाग्छ क्या। त्यतिखेर अवस्थामा ड्रेन बनाउँदाखेरि चाहिँ तपाईँको के भने माथि प्रकाश मानसिंहलाई डाइरेक्ट फोन गरेर के भने यसको 5 लाख रुपियाँ बजेट निकालिदिएको होइन। 5 लाख रुपियाँ बजेट निकालेर ड्रेन वास्तवमा यो खानेपानी संस्थानमा पैसा होला राखेर अनि खानेपानी संस्थान चाहिँ निजी प्रयोजनको ड्रेन बनाएको। यो ड्रेनको अवस्था किन नाजुक भयो होइन, यो यसको कमी कमजोर हुनुको कारण पनि एउटा कारण त्यो पनि हो होइन त। बाटोको लागि 46 बाटो बन्यो, ड्रेनको बाटोमा बजेट छैन, नभएपछि के त यो ड्रेन त बाटो हुँदैन भनेपछि अब यो खानेपानी संस्थानले भर्खर त्यहाँनिर ट्याङ्की बनाउनु सुरुवात भइरहेको थियो।
बन्यो ट्रेन छैन।
त्यो ट्याङ्कीको विस्तार गर्न उसलाई पनि ओभरफुल पानी चाहिएको निक्लिने। अनि अब डाइरेक्ट वास्तवमा के नगरपालिका पैसा हाल्दा त्यो चाहिँ अवैधानिक हुँदो रहेछ। खानेपानी संस्थानमै वास्तवमा त्यो राज्यबाट आएको कोष त्यहाँ राखिदिएर त्यो खानेपानी संस्थानको नामबाट ओभरफुल ड्रेन बनाउने भनेर निर्णय गरेर ड्रेन बनाएको होइन।
गरेर
अनि ड्रेन बाटो भयो, ड्रेन बाटो भएपछि तपाईँको 45 वर्षौँ बितेर गयो होइन। बाटोको लागि हामीले पनि बुवा बितेर गए पनि त्यो अवधिभित्रमा हामीले पनि जिम्मेवारी आयो होइन। जिम्मेवारी हिसाबमा आफूलाई पनि कस्तो कस्तो भयो क्या। मेरो बुवाले जुन प्रकार कार्यकालमा बाटो र यहाँको पब्लिक आम पब्लिकलाई त्यत्रो सहयोग गर्ने प्रयास गर्नुभयो र पनि सफल हुनु भएन होइन।
तर आज बुवाले देश, अब बुवा अहिले हुनुहुन्न होइन, पक्कै पनि बुवाको आत्माले बुवाले हेरिरहनु भएको होला होइन, एउटा खुसी आज तपाईँहरूले यो सहयोग गर्नुभएको नि एउटा साह्रै राम्रो कुरा है।
त्यही हिसाबले नै हामीले म खुसी भयो क्या, किनभने यहाँ मेरो बुवा मात्रै नभएर मेरो बुवाको समर्थक उहाँको भित्र पनि अरू पनि टिम हुन्छ नि त होइन।
हो हो हो
जस्तो मेरो अग्रजहरू भनौँ, यहाँको बुढापाका बडाहरू धेरै बडाहरू पनि बसिसक्नुभयो है बुवाको समकालीनमा।
हो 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 हो
त्यतिखेरको टिमवर्कमा जस हाम्रो नारायणपथको बाटोमा चाहिँ त्यो हाम्रो ग्रुपमा बुवाहरूले चाहिँ गर्दाखेरि यहाँसम्म पुगेको थियो। र अनि मलाई चाहिँ यो भाषामा तपाईँलाई कार्यक्रम बनाउँदाखेरि मलाई कस्तो किसिमको अनुभव भयो भने मेरो नारायणपथवासीहरू पुरानो अग्रजहरूले जुन प्रकारले यहाँको आम पब्लिकको लागि बाटो र बाटोको सम्बन्धी उहाँले जुन पहल गर्नुभयो होइन, उहाँहरूले त वास्तवमा गइसक्नु भयो हेर्नु। अनि सहयोगार्थी हिसाबले वास्तवमा मेरो चाहिँ वास्तवमा के भने यो भाषा कार्यक्रम चाहिँ हाम्रो प्रधान परिवार गयो भने कमसेकम मेरो अग्रज मेरो पितृहरूले पनि उनीहरूले पनि प्राप्त गरोस् जस्तो लाग्यो क्या मलाई।
हो हो हो
हामीले वार्षिक वर्षमा त हामीले आफ्नो कृति कार्य त हामीले गरिरहेछौँ होइन।
गरिरहेको छ। एउटा त सच्चा तरिकाले अझै अर्को फेरि थप्नु फेरि
अनि मैले त्यो कृति कार्य त हामी आफ्नो हिसाबले गरेका छौँ है। अनि यसो विचार गरेर यो वर्ष कृति कार्य भन्दा यो चाहिँ ठिक लाग्यो मलाई क्या। अनि मैले घर परिवार सल्लाह गरेर होइन यो हुँदैन, किन हामीले दैनिकी वर्षमा हामीले वार्षिक बुवा आमाको लागि कृति कार्य गरे तापनि त्यो हाम्रो देखावटी भए पनि यो चाहिँ भनेको चाहिँ राम्रो हो भनेर मैले नै प्रस्ताव घरमा राखेँ होइन। सबै दिदीबहिनीहरूसँग सल्लाह गर्दा यो ठिक छ भनेर हामी सहमतिमा हामीले सहयोग गरेको। यो सहयोग पनि वास्तवमा मेरो बाउआमाको स्वार्थको लागि होइन, श्रमदाताले जुन हेर्नुहोस् न यो घाम पानीमा मिहिनेत गर्नु दुःख लाग्यो क्या आफूलाई पनि है। अनि यो हिसाबले वास्तव आफूले के सहयोग गर्नु सकिन्छ भन्दाखेरि यो चाहिँ मैले चाहिँ एउटा मैले पनि तपाईँहरूलाई
जस्तो के दाइ हिजो के भयो भने यहाँनिर अब आज डोजर आयो, हिजो नत्र निकै धेरै काम हुन्थ्यो होइन। के भन्न चाहनुहुन्छ, हिजो डोजरको चाबी खुसाइयो, यहाँकै स्थानीयवासी गएर सबै गएर त्यो चाबी अहिले प्राप्त भयो, काम भयो होइन, त्यो विषयमा केही छ तपाईँको?
यो विषयमा चाहिँ यो 84को एउटा चुनावी प्रचारमा नि यो हुन्छ नि भाइ होइन, यो बहुमत र अल्पमत हुन्छ नि, सायद मलाई लागेको हिसाबमा चाहिँ स्वतन्त्र अब मेयर साहबको वास्तवमा जुन कार्यकालमा जुन यो विकासको दर्जमा विकास अगाडि बढिरहेछ त्यो एकछिनको पार्टीलाई एउटा जलन जस्तो पनि लाग्यो मलाई चाहिँ क्या। जलिएर भोलि 84 चुनावमा त भोलि गएर तपाईँको पार्टीले चुनावमा भोट आउनुलाई त केही कार्यक्रम हुनु पऱ्यो नि त होइन।
हुनु पर्यो, एजेन्डा छैन भएपछि
कार्यक्रम केही दिन भएपछि भोलि यो चुनावको वास्तवमा के भने एउटा यो नारा जस्तो पनि लाग्यो मलाई चाहिँ।
पक्कै पनि। ल thank you so much, धन्यवाद।
ल ल।
धन्यवाद। र उहाँ हाम्रो दाई ज्यू दिदीहरूले चाहिँ यहाँ आजको श्रमदाता ज्यूहरूको लागि चाहिँ यो चामल, तेल अनि दालहरू सबै कुरा चाहिँ आज सहयोग गर्नुभएको छ। र